आइतबार 57औं वार्षिक उत्सव मनाइरहँदा कान्ति बाल अस्पतालमा समस्याका चाङ थिए। कुल जनसंख्यामध्ये करिब ४१% भाग ओगट्ने १४ वर्ष मुनिका बालबालिकालाई स्वास्थ्य सेवा प्रदान गर्दै आएको छ कान्ति बाल अस्पतालले। तर सरकारी व्यवस्था यहाँ पनि देखिन्छ। आवश्यक जनशक्तिको अभाव मात्रै होइन, पर्याप्त उपकरण पनि यहाँ छैन। ११ वर्षदेखि चिकित्सक र नर्सको अभाव छ। ३९ जना मेडिकल अधिकृतको दरबन्दीमा ४ जना कार्यरत छन्। हाल शल्य चिकित्सककै अभावले शल्यक्रियाका लागि ६ महिनादेखि १ वर्षसम्म कुर्नुपर्छ। नर्सको अभावले ५२ जनासम्म बिरामी बच्चा एउटा नर्सले हेर्नुपर्ने बाध्यता रहेको छ।
जनशक्तिको कमीले गर्दाखेरि केही अपरेसनलाई कुर्नुपर्ने अवस्था छ। हामीसँग यो सघन उपचार कक्षमा बेड नभएर दिनहुँ करिब 5 जना जति सघन कक्षामा उपचार चाहिने बालबालिकालाई अरू अस्पतालमा रिफर गर्नुपर्ने अवस्था छ।
५२ शैय्याको आइसियु भए पनि जनशक्ति अभावले ३७ शैय्या मात्रै सञ्चालनमा छ। दैनिक १० जना जति बालबालिका कान्तिबाट आइसियु नपाएर निजीमा महँगो शुल्क तिर्न बाध्य छन्। अस्पतालको समस्या समाधानतर्फ कसैको ध्यान पुग्न नसकेको अस्पतालका कर्मचारी गुनासो गर्छन्। समस्याको समाधान गर्ने स्वास्थ्य मन्त्रालय नै कान्तिमा देखिएको समस्या सुनाउँछ। स्वास्थ्य राज्यमन्त्री सुरेन्द्र यादव अस्पतालको स्तर उन्नति भन्दा पनि समस्या सुनाउँछन्।
4देखि 4.5-5% बजेटबाट चाहिँ यो बाचा पनि पुरै हुने अवस्था छैन र अहिले नयाँ आमदानी नगरिकन यो चाहिँ हामी पुरा गर्न सकिरहेको छैनौँ।
राज्यमन्त्रीकै यस्तो लाचारीमा सर्वसाधारणको गुनासो कम पक्कै हुँदैन। सहज उपचार पाउन नसकेको गुनासो हरेक दिन सुनिन्छ।
स्वास्थ्य मन्त्री चेन्ज भइरहन्छ अरे, दिएन अरे भन्छन्, तर स्वास्थ्य मन्त्रीले वा यहाँको व्यवस्थापन चाहिँ राम्रो हुनु पर्यो। सेवा सुविधा चाहिँ बिरामीलाई उपचार घरमा लगेर गर्नुभन्दा यहाँ ठिक भइसकेपछि जानु परोस् कि हामीहरू, त्यो चाहिँ व्यवस्था मिलाउनु पर्यो कि।
कान्ति अस्पताल पछिल्ला वर्षमा जीर्ण बन्दै गएको छ। सरकारले भौतिक पूर्वाधारको लागि बजेट विनियोजन गर्ने तथा जनशक्ति थप गरेमा अस्पतालले मुहार फेर्ने थियो। क्यामेरामा मदन सापकोटाका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।